नमस्कार, म अभिलास कुशवाहा आज पनि हजुरहरूको माझमा उपस्थित भइसकेको छु र आजको प्रश्न रहेको छ सकारात्मक विभेदको सकारात्मक पक्ष र नकारात्मक पक्ष लेख्नुहोस्। क्वेसनको यसको 5 पूर्णाङ्कको रहेको छ र लोक सेवा आयोगमा यस्तो प्रश्नहरू सोद्धाखेरि यसको उत्तर कसरी लेख्ने भन्ने सन्दर्भमा मैले लेखे के अरे मैले अभ्यास गर्दाखेरि मैले के कस्तो लेखेको थिएँ भन्ने सन्दर्भमा आज हजुरहरूको समक्ष छलफल गर्नेवाला छु। र अब ढिला नगरिकन विषयवस्तुतर्फ जाउँ। सकारात्मक विभेदको सकारात्मक र नकारात्मक पक्ष के के हुन् भन्ने सन्दर्भमा रहेको छ। सुरुमा हामीले यसको एन्सर लेख्दाखेरि, उत्तर लेख्दाखेरि सुरुमा छोटो एउटा मिठो सकारात्मक विभेदको सम्बन्धमा एउटा परिभाषा लेख्नुपर्छ है, परिभाषाबाट सुरु गर्नुपर्छ। त यसको लेख्दाखेरि उत्तर के छ? राज्यको मूल प्रवाहबाट वञ्चितमा परेका वा पारिएका, के त राज्यका मूल प्रवाहबाट वञ्चितमा परेका वा पारिएका सबै धर्म, वर्ण, जात, जाति, भाषा, समुदायलाई राज्यका हरेक क्षेत्रमा सहभागी गराउनका लागि तिनीहरूको पक्षमा राज्यले तय गर्ने नीति तथा गर्ने खास व्यवहारलाई सकारात्मक विभेद भनिन्छ है। के छ भने राज्यको मूल प्रवाहबाट हैन वञ्चितीकरण परेका वा वञ्चित पारिएका है सबै वर्ग, धर्म, जात, जाति, लिङ्ग, समुदायहरूलाई राज्यका हैन हरेक क्षेत्रमा सहभागी गराउनका लागि राज्यले तय गर्ने नीति हैन वा राज्यले गर्ने खास व्यवहारलाई नै सकारात्मक विभेद भनिन्छ। यसको परिचय भयो हैन। अब यसका र सकारात्मक विभेदका सकारात्मक पक्ष र नकारात्मक पक्ष देहाय बाबुजीका रहेका छन् है। अब तल क नम्बरमा सकारात्मक पक्ष। अब सकारात्मक पक्ष अन्तर्गत के के पक्षहरू रहेका छन् भन्ने सन्दर्भमा अन्डरलाइन गर्ने अनि तल बुलेटमा लेख्ने। एउटा समानता कायम गर्न हैन, सबै समुदाय, वर्ग, लिङ्गहरूबिच एउटा समानता कायम गर्न। अर्को कमजोर र वञ्चितीकरणमा परेकोलाई न्याय दिलाउन हो। कमजोर पक्ष हैन र वञ्चितीकरणमा रहेका वर्गहरूलाई न्याय दिलाउन यसको समानताको सकारात्मक पक्ष अन्तर्गत पर्छ। सकारात्मक विभेदको समतामूलक र न्यायमूलक व्यवस्थाको प्रत्याभूति दिलाउन। के छ? समतामूलक र न्यायमूलक व्यवस्थाको हैन प्रत्याभूति दिलाउन यसको सकारात्मक पक्ष। राज्यको हरेक क्षेत्रमा सबैको प्रतिनिधित्व बढाउन। अनि यसको सकारात्मक पक्ष के रहेको छ भने राज्यको हरेक क्षेत्रमा सबै वर्ग समुदायहरूको प्रतिनिधित्व सहभागिता बढाउन यसले सकारात्मक पक्षको रहेको छ, बढाउँछ। अनि सबै प्रकारको भेदभाव अन्त्य हुन्छ। अब यसले सकारात्मक विभेदले के गर्छ, हाम्रो मान्छेहरूबिच हुने आपसी भेदभावहरू है मतभेदहरूको यसले अन्त्य गर्दछ। कमजोर वर्गको उत्थान हुन्छ हैन, समाजमा हैन दबिएका हैन कमजोर परेका पिछडिएका अल्पसङ्ख्यक समुदायहरूको यसमा के हुन्छ त उनीहरूको पहिचान खुल्छ हैन, हरेक क्षेत्रमा सहभागिता बढ्छ हैन, तिनीहरूको वृद्धि विकास हुन्छ। त्यसर्थ के भनेको छ, कमजोर वर्गको उत्थान हुन्छ है। र अब यति लेखेपछि अब नकारात्मक पक्ष है, नकारात्मक पक्ष के रहेको छ भन्दा यसमा लक्षित वर्गमा पुग्न नसक्ने हो। राज्यले त सकारात्मक विभेदको नीति अपनाउँछ, तर त्यो जसले पाउनुपर्ने हो खासमा लक्षित वर्गले त्यसले पाउँदैन, जसको बोलबाला छ हैन त्यसले पाइहाल्छ। एउटा यो छ हैन। जस्तै किसानकोहरूको लागि, किसान वर्गहरूको लागि राहत आउँछ, तर जुन वास्तविक किसान हो त्यो पाउँदैन नि। दलित वर्गको लागि आउँछ कुनै राहत सामग्रीहरू या पिछडिएका क्षेत्रमा आउँछ, तर खास त्यो पाउँदैन, जसको वर्चस्व छ बढी उसले मात्र पाउँछ, सीमित वर्गले मात्र पाउँछ। त्यसर्थ यसले लक्षित वर्गमा पुग्न सक्ने सम्भावना छैन भनेर बताएको छ। निष्पक्षता नहुन सक्छ, निष्पक्ष नहुन सक्छ हैन। समाजमा मतभेद सिर्जना, समाजमा मतभेद हुन्छ हैन, यसले मतभेद सिर्जना गरेको छ हैन। अब यसले भन्छ राज्यका हरेक क्षेत्र सबै वर्गलाई, अब सबै वर्गभन्दा मतभेद भइहाल्छ नि त। ल के अरे जसको बढी ऊ छ हैन, पावर छ, क्षमता छ हैन, जसले मात्र राज्यका प्रणालीमा हैन हरेक प्रणालीमा पहुँच बढाउन सक्छ। अब जसको कसै चिनजान छैन है, उसले शिक्षितै भएन भन्ने हैन। जस्तै हाम्रो नेपालको सन्दर्भमा मुसहर बस्ती हैन, दलित बस्तीहरूबाट, मुसहर बस्तीहरूबाट हैन छ नि त।
त्यो राज्यका प्रणालीमा सबै त पहुँच पुगेको छैन, तैपनि आजभोलि शिक्षाले गर्दाखेरि, सकारात्मक विभेदले गर्दाखेरि हैन मान्छेहरू स्कलरसिप पाइरहेछन् त, स्कलरसिप पाइरहेछन्, सरकारी सेवामा आरक्षण पाएका छन् हैन, धेरै कुराहरूमा पहुँच पुगाएका छन् त। परनिर्भरता बढाउने, यसले के गर्छ, सकारात्मक परनिर्भरता पनि बढाउने हैन, सरकारमा निर्भरता झन् बढाउँछ अरूमाथि। योग्यता प्रणालीमा असर पर्ने हो, यसले योग्यता प्रणाली पनि असर पर्छ। अब लोकसेवा निजामतीतर्फ हेरौँ न, कोही कोटातर्फ जान्छ सिफारिस भइहाल्छ हैन, कोही खुल्लातर्फ ऊभन्दा धेरै मार्क ल्याएर पनि त्यो वैकल्पिक परेको हुन्छ हैन, त्यो पनि एउटा हो हैन। तर राज्यको त नीति हो सबलाई दिइहाल्नु सकारात्मक विभेद, तर यसले एउटा यता असर पनि गर्छ योग्यता प्रणालीमा, क्वालिटी भन्दा नि क्वान्टिटीतर्फ दिन्छ जान्छ, जोड दिन्छ नि त हो। क्वालिटी भन्दा क्वान्टिटीमा जोड, त्यसभन्दा प्रतिभा पलायन हुने समस्या, आफूमाथि प्रतिभा हुन्छ जुन हरास हुँदै जान्छ मान्छेहरूमा हैन, भएको यस्ता यस्ता सिस्टमले गर्दा हैन। ल सकारात्मक र नकारात्मक पक्ष लगभग लगभग यति लेखे 5 मार्कको लागि पुग्छ हैन। ल आजको प्रश्नको एन्सर यति नै रहेको छ है। म अब बिदा हुन चाहन्छु। हस्, धन्यवाद।